हामी सबैजना छौँ।
हजुर।
त्यो बाहेक हामी चाहिँ सफ्टवेयर कम्पनी हामी चलाइराखेका छौँ।
कुन चाहिँ
यो अकोर सफ्टवेयर भन्ने छ, सफ्टवेयर कम्पनी चलाइरहेको छ यहीँ तल।
ए ए मुनि छ, हजुर हजुर।
मेरो छोरा बुहारीहरू, मेरो कान्छो छोरा र बुहारीहरू तिनीहरू चाहिँ नेपालको हेर्छन्। अनि अमेरिकामा पनि छ यसको।
ए हजुर।
अमेरिकामा पनि हामीले यो चाहिँ अरूको लागि होइन, यो चाहिँ आउटसोर्सिङ होइन, आफ्नै सफ्टवेयर बनायो हामीले। र आफ्नै सफ्टवेयर बनाएर हामी बेच्छौँ, त्यो चाहिँ सफ्टवेयर आफै बेच्ने हो त्यो।
ए बेच्नु ए
त्यसपछि अरू ठुलो बाबु मेरो सुदीप आचार्य, डिसमको म्यानेजिङ डाइरेक्टर होइन, त्यहाँ पनि हामी छौँ। त्यसपछि अर्को साथीहरू हुन्छ दिपसुन्दर श्रेष्ठ भन्ने, त्यो हामीसित यही ग्रुप आरएम ग्रुपमै हुनुहुन्छ।
हजुर हजुर
उहाँ चाहिँ खास गरी इम्पोर्ट गर्नुहुन्छ, इम्पोर्ट एक्सपोर्ट गर्नु गार्मेन्टमा गर्नुहुन्छ।
हजुर हजुर गारन्टी हजुर
र उहाँको आफ्नो यो आरएमको उसभित्रै उहाँ पनि हामी जोडिएका छौँ।
जोडेको हजुर।
त्यसपछि अर्को एकजना साथी हुनुहुन्छ जसले चाहिँ खास गरी यो पशुपन्छीको औषधिसित सम्बन्धित भेटनरी मेडिसिनको इम्पोर्ट गर्नुहुन्छ उहाँ।
ए ए हजुर हजुर
धेरैवटा कम्पनीको चाहिँ उहाँ चाहिँ नेपालको लागि डिस्ट्रिब्युटर हुनुहुन्छ। त्यो पनि हाम्रो आरएम ग्रुपभित्रै राखेका छौँ।
हजुर।
त्यसपछि हामी रियल इस्टेटको कामहरू पनि गरिरहेका छौँ। त्यसपछि अरू अरू इन्डस्ट्रीहरूतिर पनि हाम्रो चाहिँ लगानी छ। त्यस कारण डिफ्रेन्ट चाहिँ किसिमको चाहिँ सेक्टरमा काम गरेका हुनाले यो बेला बेला परिचय गराउनुभन्दा एउटा ग्रुप बनाएर हामी बनाऊँ भनेर चाहिँ सबैको सहमतिमा आरएम ग्रुपको चाहिँ सिद्धान्त छ।
ग्रुपमै गरेर हजुर हजुर। राणा चाउचाउ अझ प्लिज के हजुरको त्यहाँ छ कि छोड्नु भयो?
रारा चौक चाहिँ म छैन, तर त्यो बाहेक अर्को अर्को चाउचाउमा म संलग्न छु। अर्को जस्तो रम्बा, जोजो लगायतका अरू अरू चाउचाउ फ्याक्ट्रीहरूमा चाहिँ म चाहिँ अहिले पनि संलग्न छु।
ए हजुर हजुर। पछिल्लो समय आरएम ग्रुप चाहिँ हाइड्रो पावरतिर बढी, जलविद्युततिर बढी फोकस भएको छ, अनि के गर्छ?
अब इन्भेस्टमेन्ट वाइज चाहिँ हाइड्रो पावर भन्ने धेरै ठुलो लगानी खोज्छ हाइड्रो पावरले होइन।
हजुर हजुर
जस्तो अरू एउटा इन्डस्ट्री गर्नलाई चाहिँ 15-20 करोड रुपियाँ भने राम्रो इन्डस्ट्री टाइप्स हुन्छ होइन।
हजुर हजुर।
तर हाइड्रो भन्ने बित्तिकै तपाईँ अरबमा कुरा गर्नुपर्छ एकैचोटि होइन।
एकदम एकदम।
एक मेगावाट भन्ने बित्तिकै अहिलेको रेटमा 20 करोडभन्दा कमले एक मेगावाट बन्दैन। भनेपछि तपाईँको चाहिँ अब हामी अहिले दुईवटा हामीले कम्प्लिट गरिसक्यौँ, दुईवटा प्रोजेक्ट कम्प्लिट गरिसक्यौँ।
कुन चाहिँ?
एउटा 8.8 र अर्को 6.6को दुईवटा चाहिँ हामीले रुदी खोलामा हामी चाहिँ कम्प्लिट गरेर चाहिँ त्यो विद्युत प्राधिकरणसँग हामीले एउटाको त एक वर्ष भइसक्यो, अर्कोको चाहिँ 2-3 महिना जति भयो। अर्को चाहिँ एउटा प्रोजेक्ट हामी 20 मेगावाटको कन्स्ट्रक्सनमा गइसकेका छौँ लाङटाङमा।
कुन चाहिँ त्यो चाहिँ? लाङटाङ।
अर्को खिम्तीको 48.8 मेगावाटको चाहिँ हामी त्यो निर्माणको चरणमा छौँ।
लाङटाङमै आयोजना हो कि?
हजुर, लाङटाङ खोला नै हो, लाङटाङ खोलामा हो, त्यो गइसकेका छौँ।
लाङटाङकै आयोजना हो कि? ए लाङटाङ हजुर।
अनि अर्को एउटा 8 मेगावाटको र एउटा 155 मेगावाटको चाहिँ हामी स्टडी लेभलमा छौँ।
कुन चाहिँ त्यो चाहिँ?
एउटा चाहिँ त्यो लाङटाङमै छ, अर्को चाहिँ घुन्सा खोला ताप्लेजुङ, हामी त्यो स्टेट लेभलमा छौँ।
हजुर। ए हुन्छ हुन्छ।
त्यसपछि अरू एक दुईवटा प्रोजेक्टको बारे पनि हामी चाहिँ प्रारम्भिक अध्ययन गरिरहेका छौँ र खास गरी जलविद्युत क्षेत्रमा हाम्रो अलि अलि लगानी अलि बढाउने हामी मानसिकतामा छौँ।
थप लगानी बढाउँदै हुनुहुन्छ यहाँ।
हजुर हजुर।
हजुर हुन्छ हुन्छ। यो जुन तपाईँ ठुलो प्रोजेक्ट बनाउँदै हुनुहुन्छ अहिले खिम्तीमा अहिले बिचमा रोकियो अहिले हुन त कहिले सक्ने कुरो भएको थियो, के हुन्छ अब त्यो स्थिति अहिले?
यसो रोकिने भन्ने कुरा के भने हामी पूर्वाधारमा काम रोकेका छैनौँ, पूर्वाधार पुरा तयारी गरिरहेका छौँ।
छैन।
हामीले त्यहाँ बाटो प्रारम्भिक बाटो लैजानु पर्ने, कन्स्ट्रक्सन पावर लैजानु पर्ने, त्यसपछि क्याम्प बनाउनु पर्ने, जमिन चाहिँ खरिद गर्नुपर्ने, यी सबै काम सिद्धिसकेका छन्, कम्प्लिट गरेका छौँ।
सबै सकिन्छ।
त्यस कारण चाहिँ रोकिएको भन्ने त होइन, तर ठ्याक्कै निर्वाचन सुरुङ खन्ने काम चाहिँ सुरु नभएको हो। त्यो सुरुङ खन्ने कामको लागि चाहिँ हामीले चिनियाहरूसित चाहिँ हामीले एग्रिमेन्ट गरेका हुनाले उनीहरू आउन तयारी भएको अवस्थामा चाहिँ यो अवस्था आयो। पहिला सुरुमा भनौँ, अघि मैले भने जस्तै उनीहरू कस्तो छ भने उनीहरू चाइनिज न्यु इयरको लागि गए, फर्केर आउँछ भन्ने बेलामा चाहिँ सुरु भयो, त्यसो भएर रोकिएको हो। अब हाम्रो कुनै व्यवस्थापकीय कारणले रोकिएको चाहिँ होइन, हाम्रो काम भन्दा भयो।
कहिलेसम्म सकिएला अब हाम्रो यो लस्सी झारको?
अब यसो सक्नुपर्ने त हिसाबले त 3 वर्षभित्र सक्ने भनेर सुरु गर्न खोजेको हो। अब सुरु नै गर्न पाएको छैन। त्यस कारण चाहिँ जुन दिनदेखि हामी चाहिँ सुरु गर्छौँ, अब चाइनिजहरूले क्या कमिटमेन्ट गरेका छौँ भने त्यो 3 वर्ष भनेका छौँ, त्योभन्दा चाँडै हामी सिद्ध्याउँछौँ भनेका छन् भन्नाले उनीहरूले होइन, 36 महिना भनेका छौँ, तर हामी त्योभन्दा पहिले सिद्ध्याउँछौँ, तर पस्न त पाउनु पऱ्यो होइन। अब फेरि यो सुरुङको चाहिँ कस्तो रहेछ भने अरूभन्दा भित्र पसिसकेपछि निस्कन पर्दैन कि, अरू चाहिँ अरू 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 चाहिँ सतहमा काम गर्नेमा चाहिँ विविध कारणले चाहिँ बर्सातले रोकिने, घामले रोकिने, होइन, अन्य घाम पानीले रोकिने हुन्छ।
पर्दैन एकछिन। हजुर।
तर सुरुङको काममा चाहिँ त्यसको एउटा चाहिँ ब्युटी के रहेछ भने एकचोटि भित्र पसिसकेपछि बाहिर कारणले चाहिँ रोकिने हुँदैन। अब पावर हाउस र चाहिँ ड्यामको काम चाहिँ हामीले विचार गर्दाखेरि 1.5 वर्षमा सिद्धिन्छ भन्ने हिसाबमा छौँ हामी। हाम्रो अनुभवले पनि त्यो बतायो, सरासर काम भयो भने ड्यामको काम गर्नु र पावर हाउसको काम गर्नलाई चाहिँ धेरै समय लाग्दैन, किन एउटा निश्चित ठाउँमा हुन्छ। अब त्यसो हुनाले सुरुवात गर्न पायो भने त 3 वर्षभित्र हामी सिद्ध्याउने अवस्थामा छौँ।
भनेपछि अहिले चाहिँ आरएम ग्रुपको फोकस भने चाहिँ हाइड्रो पावरतिरै भयो छ, गइरहेछ गइरहेछ
होइन, अरूतिर पनि सम्भावना खोजिरहन्छ। जब ग्रुप भन्ने बित्तिकै के छ भने एउटा मात्रै हो भन्ने कुरा होइन, डिफ्रेन्ट जस्तो भयो।
होइन।
हामी अरू केही चाहिँ सम्भावित उद्योगहरू, हामी चाहिँ पर्यटन उद्योगमा पनि हामी लाग्ने भनेर पोखरामा हामीले 2 ठाउँमा चाहिँ जमिन लिएका छौँ। एक ठाउँमा झन्डै 125 रोपनी जग्गा छ, अर्को ठाउँमा झन्डै 40 रोपनी जग्गा हामीले चाहिँ पर्यटनको अब भविष्य नेपालमा भनेको जलविद्युत पर्यटनै हो, पर्यटनमा हामी लाग्ने भनेर सोचेका छौँ होइन।
अनि होटल बनाउन रिजोर्ट बनाउन हजुर
अब रिजोर्ट बनाउनलाई भनेर त्यसमा पनि हामी लागिसकिरहेका छौँ। त्यो बाहेक अरू सम्भावित अरू विभिन्न बारेमा हामी ओपन छौँ हामी भनौँ न, किनभने ग्रुप बनिसकेका छौँ, ग्रुपसित फाइनेन्सियली हामी स्ट्रङ बन्दै गइरहेका छौँ।
ओपन छ गइरहेछ हजुर,
त्यसपछि लगानी भनेर त के छ भने चाहिँ व्यवसायले लगानी भने कहाँ हेर्छ भने जहाँबाट प्रतिफल राम्रो आउँछ होइन।
त्यही हो, छैन
हाइड्रो मात्रै गर्नुपर्छ भन्ने पनि छैन, हाइड्रोभन्दा अर्को अपर्च्युनिटी अर्कोतिर पनि गर्न सक्छौँ, तर हाइड्रोमा पनि हामी चाहिँ हाम्रो चाहिँ स्पिड चाहिँ छ।
छ बढाएको छ। अब इपानको चुनाव आउनु लागेको थियो, चुनाव चाहिँ फेरि रोकियो, खास के विवाद भएर कि के कारणले हो?
हजुर, अब म कसरी भन्छु भने यो जलविद्युत क्षेत्र चाहिँ अलिकति अहिलेसम्म मैले यसो हेरे अनुसार देखे अनुसार तपाईँको अन्य उद्योगमा भएको लगानी र जलविद्युतमा भएको लगानी हेर्नुभयो भने तुलनात्मक रूपले चाहिँ जलविद्युत उद्योगमा धेरै ठुलो लगानी भइसकेको छ। अहिले नै तपाईँ उत्पादन भइसकेकै आयोजनाको कुरा गर्ने भने करिब 1.5 खरबको लगानी भइसकेको छ भने निर्माण चरणमा भएका चाहिँ उद्योगहरूको चाहिँ करिब 2 खरब जतिको चाहिँ निर्माण चरणमा भएका उद्योगहरू छन्। र गर्छौँ भनेर सुरु गरेको चाहिँ उद्योगको कुरा गर्ने इजाजत पत्र लिएर काम सुरु गर्न थालेको कम्पनीको सँग जोड्ने भने अर्को 2 खरब जति देखिन्छ भन्दाखेरि करिब 6 खरब जतिको लगानी भएको क्षेत्र हो आजको डेटमा। अझ बढाउँदै ऊ बाहेक सरकारी बाहेक निजी क्षेत्रको मात्रै। अब अझै त्यो सबै आउँदै हामी अझ कति पुग्छ थाहा छैन। तपाईँ त्यसो लगानीको दृष्टिकोणले हेर्नुभयो भने उद्योगमा कति लगानी भएको छ त उद्योग क्षेत्रमा होइन, सिमेन्ट उद्योग भन्नुहोस्, चाहिँ डन्डी उद्योग भन्नुहोस्, बिस्कुट उद्योग भन्नुहोस्, चाउचाउ उद्योग भन्नुहोस्, अन्य उत्पादनशील उद्योग भन्यो भने 2.5 खरब जतिको चाहिँ लगानी छ। यति ठुलो लगानी भएको क्षेत्र चाहिँ अब अलिकति अवहेलित छ जलविद्युत क्षेत्र चाहिँ। यसको पछाडि थुप्रै कारणहरू छन्। हामी यसमा लागेका मान्छेहरूले पनि यसको चाहिँ इमेज बिल्डअप गर्न जे काम गर्नुपर्ने थियो हामी न हामीले राज्यलाई यो कुरा बुझाउन सक्यौँ, न हामीले चाहिँ मिडियालाई बुझाउन सक्यौँ, न जनतालाई बुझाउन सक्यौँ। यसको लगानी गर्ने भन्ने मान्छेहरू भन्नुलाई चाहिँ हामीले यसको लगानीकर्ताहरूलाई यसको लगानीलाई जुन महत्त्व दिनुपर्ने थियो महत्त्व कम भएको छ भन्ने मलाई लाग्छ। र त्यस कारण चाहिँ अहिले हामी चाहिँ कुन चरणमा छौँ भने यसको महत्त्व बुझाउनु पर्ने छ, आम जनतालाई बुझाउनु पर्ने छ, सरकारलाई निकायलाई बुझाउनु पर्ने छ, लगानीकर्तालाई बुझाउनु पर्ने छ, त्यसै लगानी गर्ने ब्याङ्कलाई बुझाउनु पर्ने छ, यो खरिद गर्ने चाहिँ एनइएलाई यो सिङ्गल बायर छ आजसम्म, उसलाई बुझाउनु पर्ने छ। यी कुराहरू छन्। तर तपाईँ निर्वाचन किन रोकियो भन्ने जुन प्रश्न गर्नुभयो त्यो चाहिँ कस्तो छ भने स्वाभाविक निर्वाचन भनेपछि विभिन्न किसिमको चाहिँ धारणा हुन्छ। हामी निर्वाचन करिब करिब अन्तिम तयारीमा थियौँ। यो कोभिडको अवस्थामा चाहिँ निर्वाचन गर्न चाहिँ ठिक हुँदैन, त्यो चाहिँ धेरै मान्छे एक ठाउँ जम्मा भएर गर्नु हुँदैन भने हामीहरू मध्ये लगानीकर्ता मध्ये कुनै एकजना साथीले चाहिँ सिडिओ कार्यालयमा चाहिँ निवेदन दिनुभयो। सिडिओले चाहिँ सामान्य त्यो हेर्नुभयो र रोकिदिनु भयो। त्यसमा चाहिँ धेरै ठुलो विवाद भएर असमझदारी भएर पक्ष विपक्ष भएर भन्नुभन्दा पनि अहिले चाहिँ हामीले चाहिँ आएको सूचना चाहिँ सिडिओ कार्यालयबाट चाहिँ त्यो आयो। त्यो हामीलाई पनि त्यो रियलाइज गऱ्यौँ, ठिकै छ, त्यो कुनै ठुलो कुरो होइन, त्यो एक हप्ता 10 दिन 15 दिन रोकेर हुन त हामीले भनेका थियौँ त्यो कोभिड-19को कार्यविधि अनुसार हामी गर्छौँ, एकचोटिमा 15 जनाभन्दा जम्मा नभइकन बिहान 8 बजीदेखि चाहिँ मतदान गर्दै गएर बेलुकासम्म सिद्ध्याउने भन्ने थियो, गरेको थियो, हाम्रो निर्वाचन अधिकृत कार्यक्रममा गर्नुभएको थियो। तैपनि त्यो आइसकेपछि निर्देशन हामीले पालना गरेर रोकेर बस्यौँ। परिवर्तन सुरु गर्दैछ सरकारले, त्यसलाई प्रोत्साहन दिँदैछ भन्ने थियो। त्यो चाहिँ ठ्याक्कै अहिलेको बजेटमा त्यसको नेगेटिभ आयो। हुन त उहाँले पछि स्पष्टीकरण दिनुभयो 50-60 लाख करोड गर्नेलाई चाहिँ किन दिनु पऱ्यो भनेर, त्यो 50-60 लाख करोड गर्नेलाई लगाउनुहोस् न त, 40 लाखभन्दा कमकोलाई चाहिँ छुट दिए भए त्यो भनाइ चाहिँ सायद मान्य हुन्थ्यो पनि होला, तर उहाँले त्यसो गर्नु भएन पहिलो। दोस्रो चाहिँ हाम्रो चाहिँ भान्सामा बालिने खपत इन्डक्सन चुलोको लागि पनि उहाँले चाहिँ भन्सार लगाउनु भयो। अब के भनेर उन्काउनु खोज्नु भने पहिले छुट दिएको थियो अब लगाइदिएको भनेर, अब त झन् बढी छुट दिनुपर्ने हो त, प्रोत्साहन गर्नुपर्ने हो। तपाईँलाई सम्झना होला हाम्रो चाहिँ जलस्रोत मन्त्री र ऊर्जा मन्त्री र एनइएको चाहिँ एमडी गरेको एउटा कुनै गाविसमा गएर गाउँपालिकामा गएर चाहिँ इन्डक्सन चुलो बाँड्नुभयो यही बेलामा, केही समय अगाडि। त्यसले चाहिँ के भयो भने अब चाहिँ ग्यासलाई विस्थापित गरौँ भन्ने एउटा सन्देश दिनु खोज्नुभयो। आज पनि हामी अर्बौँ रुपियाँको चाहिँ ग्यासमा चाहिँ भारतमा निर्भर छौँ। त्यसको चाहिँ विकल्प भनेको चाहिँ नेपाली जलविद्युतबाट आएको ऊर्जा, त्यसलाई प्रयोग गर्ने कुरा उत्साह दिने खालको प्रोत्साहन दिने खालको कार्यक्रम ल्याउनुको बदला त्यहाँ पनि रोकावट आयो होइन। त्यति मात्र होइन, तपाईँ इन्डस्ट्री चुलो मात्र होइन, तपाईँ कुनै पनि चाहिँ विद्युतीय उपकरण चलाउन चाहिँ प्रोत्साहन दिने वातावरण बन्यो भने त होइन। हिजो कुनै बेला चाहिँ पङ्खा चलाउनु चाहिँ ठुलो चाहिँ लग्जरी थियो भने आज एसी नभएको कुनै घर छैन, कार्यालय छैन, धेरै जसो भनौँ न सहरमा क्षेत्रमा। त्यसको उपयोग बढाउनु दिनु पऱ्यो। खपत बढाएर त्यसको अप्रत्यक्ष रूपले सरकारले कर बढाउने भने त सिधै भन्सारमा मात्रै होइन, भन्सारबाट मात्रै उठाउने मात्रै होइन, अन्य देशभित्रका चाहिँ औद्योगिक चाहिँ गतिविधि बढाएर, आर्थिक गतिविधि बढाएर, व्यापारिक गतिविधि बढाएर अप्रत्यक्ष करबाट चाहिँ सरकार त्यो ढुकुटी बढ्न पर्ने हो। अब हाम्रो त्यो चाहिँ परम्परा अनुसार चाहिँ भन्सारमा चाहिँ बढाउने मात्रै दिमाग भयो, त्यसले गर्दाखेरि चाहिँ खराब भएको छ। म त के भन्छु भने चाहिँ जलविद्युतको रातिको विद्युतमा तपाईँ चाहिँ मूल्य घटाइदिनु भयो भने तपाईँ सामान्य एउटा उदाहरणको निम्ति भन्छु, तपाईँले गेटमा रातिको बत्ती निभाउनु हुन्न नि, रातिको पैसा चाहिँ आधा पैसा मात्रै पुग्छ भने एउटा निजी व्यक्तिले पनि सोध्छ उसले होइन। घर कोठाबाट बाहिर निस्किने पनि बत्ती निभाउनु पर्छ भन्ने छैन नि। हामी अहिले के छौँ भने त्यो अनावश्यक खर्च हुन्छ भने धेरै महँगो पर्छ भनेर चाहिँ हामी बत्ती बाहिर निस्किन बत्ती निभाउँछौँ, फेरि भित्र बस्ने बत्ती बाल्छौँ। तपाईँ सहज सरल पायो भने त एउटा इक्जाम्पल दिएको, सामान्य इक्जाम्पल दिएँ मैले। त्यो बाहेक औद्योगिक उत्पादनको निमित्त तपाईँको रातिको बिजुली चाहिँ सहज हुने बित्तिकै हाम्रो थुप्रै यस्ता चाहिँ उद्योगहरू छन् जो चाहिँ राति चलाउन सक्छन्, त्यो उनीहरू चाहिँ नाइट सिफ्ट चलाएर चाहिँ उत्पादन गर्छन्। त्यसले एकातिर उनीहरूको उत्पादन सस्तो पर्छ, बजारमा त्यसले असर पार्छ। अर्को चाहिँ हाम्रो बिजुलीको चाहिँ 100% खेर जाने बिजुली उपयोग गर्ने निमित्त टोटली चाहिँ हेर्नु पऱ्यो, राष्ट्रिय स्वार्थमा हेर्नु पऱ्यो। एउटा इन्डिभिजुअल एउटा उद्योगले कति कमायो अथवा एउटा चाहिँ व्यवसायले के गर्यो भन्नुभन्दा पनि त्यसले पार्ने इम्प्याक्ट त्यो त अर्थतन्त्र के पार्छ भनेर हेरेर भए यो सहिलो हुन्थ्यो, खराब भएको छ। त्यो बाहेक अब डाइरेक्टली कुराकानी गर्नुभयो भने चाहिँ जलविद्युत आयोजनाले ल्याउने स्टिलमा 5% चाहिँ भन्सार चाहिँ 13% भन्सार जुन लगाइदिनु भयो त्यो चाहिँ सोझै चाहिँ तपाईँ प्रहारै गरे हो त्यो। त्यो चाहिँ अब त्यसको बारेमा पनि हामीले जहाँ जति कुराकानी गर्नुपर्ने हो त्यो कुरा गर्न हामीले भ्याएनौँ अथवा सकेनौँ। अहिले हामी त्यो मुभमेन्टमा छौँ, हामी त्यो चलाइरहेका छौँ, हामीले कुरा गरिरहेका छौँ र कतिपय चाहिँ नेताहरूले यसलाई चाहिँ गल्ती भयो भन्ने स्वीकार पनि भएको छ। तर तपाईँलाई थाहा छ पोलिटिक्समा तुरुन्तै बजेटमा आएको र संशोधन भयो भन्ने बित्तिकै चाहिँ सरकार असफल भयो भन्ने मेसेज जाने भयो र सायद उहाँले अहिले पर्खनु भएको छ। यो चाहिँ सदन सिद्धिसकेपछि हामीले जे जसरी एप्रोच गरेका छौँ त्यो एप्रोच गरेको कुरालाई चाहिँ केही न केही सम्बोधन हुन्छ भन्ने कुरामा चाहिँ म व्यक्तिगत रूपमा आश्वस्त छु। हाम्रो टिम हामी भेट्यौँ, हामीले अर्थमन्त्रीलाई भेट्यौँ, ऊर्जा मन्त्रीलाई भेट्यौँ, अरू चाहिँ अब जहाँ यसले प्रभाव पार्न सक्छ नेताहरूलाई पनि हामी भेटेर हामीले लबी गर्ने काम गरिरहेका छौँ। केही न केही सम्बोधन होला। त्यसपछि हामीले प्रत्यक्ष रूपमा के भनेका छौँ भने इन्ट्रेस्ट रेट चाहिँ सिङ्गल डिजिटमा आउनुपर्छ, कम्तीमा सिङ्गल डिजिटमा आउनु सके अझ त्योभन्दा कम नभए पनि कम्तीमा सिङ्गल डिजिट आउनुपर्छ। र रिपेमेन्ट जुन सेड्युल छ त्यो अहिले हामी 12 वर्षमा छौँ, 10-12 वर्षमा छौँ, त्यसलाई 20-25 वर्ष पुर्याइदिने भन्ने बित्तिकै जलविद्युत क्षेत्र यस्तो हुन्छ कि किनभने ब्याङ्कलाई तिर्ने रिपेमेन्ट जुन EMI हुन्छ त्यो घट्ने बित्तिकै हामी लाभांश बाँड्न सक्छौँ होइन। हिजो एकजना सोध्दै हुनुहुन्छ जलविद्युत बाहेक अरू सबै चाहिँ हरियो भयो, जलविद्युत रातो रातै भयो, किन हो सेयर बजार खुलेर भनेर सोध्नु भएको थियो एकजना साथीले मलाई। मैले यो दुई तिनवटा माग पुरा गर्नुहोस्, त्यसपछि जलविद्युत क्षेत्र सधैँ हरियो हुन्छ, अरू कहिले रातो कहिले हरियो होलान्। तर यो दुईवटा कुरा मात्रै सामान्य, अरू थुप्रै कुराहरू छन्, तर दुईवटा कुरा मात्रै गरिदिने बित्तिकै पनि अर्थतन्त्र धेरै फरक पर्छ। त्यो बाहेक अब समस्या भनौँ न, त्यो बाहेक तपाईँको ट्रान्समिसन लसको कुराहरू छ। ट्रान्समिसन लाइन टाइममा नबनेर हामी लगानी गर्छौँ, ट्रान्समिसन लाइन नबनेर समस्या परेको छ। हामी दूर दराजमा गएर चाहिँ लाखौँ होइन करोडौँ खर्च गरेका छौँ त्यहाँको चाहिँ ग्रामीण क्षेत्रमा भनौँ न, हाइड्रो पावर भन्ने बित्तिकै दूर दराजमा छन्, त्यहाँ जाने भन्ने बित्तिकै त्यहाँ चाहिँ विकट ठाउँमा पुग्छौँ हामी, बाटो पुर्याउँछौँ, त्यहाँ बिजुली पुर्याउँछौँ, त्यहाँको खानेपानीको व्यवस्था मिलाउँछौँ, त्यहाँको स्थानीय चाहिँ समुदायलाई, स्कुललाई हामी सहयोग गर्छौँ, हेल्थ पोस्टलाई सहयोग गर्छौँ, अरू थुप्रै कामहरू हामी गरेका छौँ, सरकारले गर्नुपर्ने काम हो होइन। त्यो ठाउँमा हामीले काम गरिरहेको हुनाले हामी के पनि भन्छौँ भने ती कुराहरूमा भएको खर्चहरू चाहिँ सरकारले एब्जर्ब गर्नुपर्छ। त्यसो त हाइड्रो पावरको कस्ट कम हुन्छ नि, जुन पूर्वाधारको निमित्त हामीले खर्च गर्छौँ। जस्तो तपाईँ एउटा सिमेन्ट उद्योग चाहिँ खोल्न पऱ्यो भने सरकारले त्यहाँसम्म बाटो पुर्याइदिन्छ, बिजुली पुर्याइदिन्छ, तर जलविद्युत आयोजनाको निमित्त त्यो के गरिरहेको छैन, त्यो गरिदिनुपर्छ। तेस्रो कुरा के भन्छु भने जलविद्युत हामी उत्पादन गर्छौँ, तपाईँ गाउँमा चाहिँ किसानले काउली फलाएको छ, व्यापारी गएर त्यहीँ बारीमै काउली किन्छ, तपाईँले सुन्तला फलाउनु भएको छ त्यहीँ गएर किन्छ, तर रोजगार र बुद्ध त्यो त कुरै नगर्नुहोस् होइन, अघिल्लो वर्षदेखि नै बुकिङ गर्छन्। तर हामीले यत्रो अर्बौँ खर्च गरेर लगानी गरेको बिजुली उत्पादन गरिसकेको त्यो बेच्नलाई हामीलाई समस्या छ। किन विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन अथवा चाहिँ नेपाल सरकारले बनाउने ट्रान्समिसन टाइममा बनाइदिँदैन, बनाइदियो भने टाढा बनाएका हुन्छन्। र हामी चाहिँ के भनेको छौँ, कम्तीमा पनि हामी जहाँ उपलब्ध त्यहाँ खरिद हुने व्यवस्था होस्, हाम्रो मिटर रिडिङ चाहिँ त्यहीँ होस्, त्यो उत्पादन जहाँ हाम्रो पावर छ त्यहाँ उत्पादन भयो भन्ने बित्तिकै, गर्न सक्ने बित्तिकै हाम्रो कस्टको चाहिँ धेरै ठुलो चाहिँ उत्पादन लागत कम हुन्छ र हाम्रो त्यो जुन क्षति भनेको छ नि लाइन लस भन्ने, त्यो लाइन लस भन्ने क्षतिबाट हामी मुक्त हुन्छौँ र हाम्रो उत्पादनको चाहिँ उचित मूल्य हामीले पाउँछौँ। यी केही कुराहरू गरिदिने बित्तिकै जलविद्युत क्षेत्रको चाहिँ जुन अहिले चाहिँ हामीले केही केही अप्ठ्यारो भएको हो भन्ने भएको छ, त्यो चाहिँ कायापलट हुन्छ। अनि अर्को कुरा के बुझ्नु जरुरी छ भने सबैले संसारभरिको अर्थतन्त्रको विकासको पहिलो शर्त भनेको चाहिँ ऊर्जा हो। त्यसपछि तपाईँको चाहिँ अरू कुराहरू आउँछ, त्यस्तै बाटोघाटो, टेलिकम्युनिकेसन होइन, यी कुराहरू आउँछन्। तर ऊर्जा भन्ने कुरा चाहिँ आफ्नो आफ्नो मुलुक अनुसार कसैले चाहिँ तपाईँको चाहिँ एटोमिक इनर्जीबाट बनाइरहेका छन्, कसैले ग्यासबाट बनाइरहेका छन्, कसैले फोसिलबाट बनाइरहेका छन् होइन, कसैको आफ्नो क्षमता अनुसार जलविद्युत बनाइरहेको छ। हाम्रो देशको सबैभन्दा चाहिँ प्रकृतिले दिएको चाहिँ जलविद्युत जल छ। त्यो जलको चाहिँ शक्ति, नेपालको शक्ति भनेको जलशक्ति हो। तपाईँलाई याद होला कुनै पहिला पहिला हामी नेपालको धन हरियो वन भनेर भन्थ्यौँ होइन, तपाईँहरू अलि भन्थ्यौँ भने आज चाहिँ नेपालको शक्ति जलशक्ति भन्ने अवस्था आएको छ।
हरियो वन नेपाल
त्यो कुरा रियलाइज गरिरहेको छ सरकारले, नगरे होइन होइन। नेपालको पानी जनताको लगानी भन्ने नारा पनि ल्यायो होइन, हामीले त्यो कुरा ल्याएको थियौँ। सबैभन्दा पहिला हामी यो व्यापक जनसहभागितामा आधारित जलविद्युत आयोजना बनाउने भनेर हामीले सुरु गऱ्यौँ। त्यो सुरुवात हामीले गरेका थियौँ। त्यसपछि हामीले नेपालको पानी जनताको लगानी भनेर हामीले भन्यौँ। त्यो नारालाई सरकारले टपक्क टिपेको छ, राम्रो कुरा हो, म खुसी पनि हुन्छु, किनभने त्यो सबभन्दा पहिला हामीले प्रयोग गरेका थियौँ त्यो शब्दावली। तर त्यस अनुसारको चाहिँ कार्यान्वयन हुने क्षेत्रमा चाहिँ सरकार चाहिँ अलिक पछि हटे जस्तो छ होइन। अब हाम्रो कस्तो छ भने ब्युरोक्रेसी चाहिँ सहयोगी छैन। तपाईँलाई सामान्य एउटा शब्दावलीले पनि के गर्छ भने अरू मुलुकमा चाहिँ पब्लिक सर्भिस भन्छौँ, हामी चाहिँ पब्लिक एडमिनिस्ट्रेसन भन्छौँ। शब्द आफैले शासन गर्ने भन्ने मान्यता दिएको छ। सर्भिस दिने, सर्भिस डेलिभरी गर्ने होइन कि शासन गर्ने। अनि कुनै पनि चाहिँ मान्छे कुनै ठाउँमा पुग्यो, त्यो चाहिँ निर्णय गर्ने ठाउँमा पुग्यो अथवा चाहिँ उसले केही गर्ने भने उसले चाहिँ पहिला सुरुमा चाहिँ आफूलाई चाहिँ केन्द्रित मानेर अनि सहयोग गर्ने कि नगर्ने भन्ने सोध्छ, गर्ने कि नगर्ने भन्ने सोध्छ। त्यो मानसिकता हामीले मुक्त गराउन सकेका छैनौँ। त्यसको सबैभन्दा ठुलो मार चाहिँ जलविद्युत क्षेत्रमा परेको छ। हामी यसलाई चाहिँ सम्बोधन के हुनु पऱ्यो भने मौद्रिक नीतिले चाहिँ ब्याङ्कमा तरलता बढाउनु पऱ्यो, तरलता बढाउने खालको चाहिँ मौद्रिक नीति आउनु पऱ्यो। अनि तरलता बढ्ने भन्ने बित्तिकै लगानी बढ्ने हुन्छ। त्यो तरलता बढाउने त के के गर्नुपर्छ ब्याङ्कमा चाहिँ? अहिले पनि कस्तो छ भने सामान्य एउटा कुरा भनौँ, 10 लाख रुपियाँभन्दा बढ्ता चाहिँ ब्याङ्कमा डिपोजिट गरेर जाने बित्तिकै तपाईँले चाहिँ विवरण दिनुपर्ने हुन्छ। अनि मान्छेले ब्याङ्कमा चाहिँ पैसा लगानी गर्ने लाने कि नलाने, ब्याङ्कमा डिपोजिट गरेर जाने कि नजाने। एकातिर सरकार के भनिरहेको छ भने ब्याङ्क चाहिँ पहुँच जनताको पहुँचमा पुर्याउने भनिरहेको छ, अर्कोतिर 10 लाखभन्दा बढ्ता राख्ने भने राख्ने झिक्ने भन्ने बित्तिकै होइन तपाईँले विवरण दिनुपर्ने मान्छे आफै कन्ट्रोभर्सी हुन्छ। तर हाम्रो जस्तो मुलुकमा तरलता आउनलाई, लगानी गरेर ल्याउनलाई, ब्याङ्कलाई परिचालित गर्नलाई त्यो सहज बनाइदिनु पऱ्यो नि त। पहिलो मैले सामान्य देखेको अति सामान्य कुरा हो त्यो। त्यसो दोस्रो के छ भने चाहिँ इन्ट्रेस्ट रेटमा चाहिँ अहिले के छ भने धेरै बढी छ। अब इन्ट्रेस्ट रेट चाहिँ उद्योग उत्पादनमूलक उद्योग र जलविद्युतमा यो चाहिँ तपाईँको सिङ्गल डिजिटभन्दा बढ्ता भन्ने बित्तिकै चाहिँ आत्मघाती हुन्छ। त्यसमा चाहिँ कम्तीमा पनि सिङ्गल डिजिटमा ल्याउनुपर्छ। त्यसपछि लगानीको चाहिँ अवधि अघि मैले पनि भने रिपेमेन्टको अवधि चाहिँ जलविद्युत क्षेत्रलाई रिपेमेन्ट कम्तीमा पनि 20 वर्ष हुनुपर्छ। त्यो हुने बित्तिकै इएमआई बढ्छ। अनि जलविद्युतमा लगानी गरेको पहिला तपाईँलाई याद होला, जलविद्युतमा लगायत अनि पूर्वाधार निर्माणमा चाहिँ यो स्रोत नखोज्ने भन्ने चाहिँ बाबुरामजी अर्थमन्त्री भएको बेलामा ल्याउनु भएको थियो। त्यो बेलामा चाहिँ उहाँले चाहिँ सर्पको जस्तो घिच्रिने होइन, भ्यागुताको जस्तो उफ्रिने चाहिँ आर्थिक नीति ल्याउनुपर्छ भन्नुहुन्थ्यो। त्यो भने के भन्दा सानातिना चाहिँ झिनामिना कुरा नहेरिकन चाहिँ अर्थतन्त्र विकासमा चाहिँ अगाडि लाग, अनावश्यक दुःख झमेलाहरू केही नदेऊ लगानीकर्तालाई भन्नु खोजेको हो नि। त्यो कुरालाई चाहिँ पछि पनि सबैले भनिराख्नु भएको छ, तर व्यवहारमा त्यो लागु भएको छैन। त्यो अर्थ अहिले चाहिँ मुद्रा चाहिँ मौद्रिक नीतिले लगानीकर्ताले प्रोत्साहन हुने किसिमको चाहिँ दुई तिनवटा कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा चाहिँ अघि मैले भने ब्याजको कुरा आएको छ, तरलता बढाउने कुरा आएको छ। तेस्रो कुरा चाहिँ के छ भने यो अवधि रिपेमेन्ट अवधि चाहिँ लामो बढाइदिनु पऱ्यो। खास गरी जलस्रोतको जो ऊर्जाको क्षेत्रमा मैले के भन्छु भने 20 वर्षको 20-25 वर्षको चाहिँ त्यो भन्ने बित्तिकै त्यसको चाहिँ लगानीकर्ताहरूले चाहिँ प्रतिफल पाउन सजिलो हुन्छ, पाउँछन्। र यिनै मुख्य कुरा जलस्रोतहरूमा हामी यिनै कुराहरू भन्छन्। अरू कुरा त राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पार्ने खालका थुप्रै कुराहरू चाहिँ हामीले भाषण थुप्रै गरेका छौँ। अहिलेसम्म चाहिँ अहिले खालि चाहिँ भन्सारमा चाहिँ हामी केन्द्रित भएको छौँ। भन्सारबाट राजस्व उठाउने कुरा होइन, आन्तरिक उत्पादन बढाएर चाहिँ राजस्व वृद्धि किसिम गर्ने मौद्रिक नीति आउनुपर्छ। र किसानहरूलाई अब हामी भनिरहेका छौँ अहिले आजको डेटमा चाहिँ कृषिमा समेत हामी भनौँ न यत्रो कुरा चलिरहेको छ। अहिले भर्खर यो बिचमा हामी चाहिँ 30-35 अरबको चाहिँ चामल किन्छौँ भनेर चाहिँ हामी न्युज आइरहेको छ होइन।
हामी कुनै कुरामा चाहिँ एउटा चाहिँ कुखुरा र अन्डामा चाहिँ आत्मनिर्भर भएको छौँ भनेका छौँ होइन, त्यो बाहेक अरू क्षेत्रमा छैन। हामीले गर्न सक्ने नेपालको अर्थतन्त्रलाई विकास गर्ने भनेको कृषिलाई चाहिँ प्रोत्साहन गर्ने अर्थनीति आउनु पऱ्यो, मौद्रिक नीति आउनु पऱ्यो होइन। हामीले निर्यात गर्न भनेको चाहिँ हस्तकलाको लागि चाहिँ आउनु पऱ्यो। हाम्रा विशेषताहरू के छन्, हाम्रा जडीबुटीहरू प्रशोधन कुराहरू आएको छ। अहिले प्रसङ्ग चलिरहेको चाहिँ तपाईँको चाहिँ हाम्रो यो चाहिँ गाँजालाई चाहिँ खुला गर्नुपर्छ भन्ने कुरा आएको छ। जुन मुलुकको दबावमा हामीले गाँजालाई प्रतिबन्ध गरेका छौँ त्यही मुलुकमा चाहिँ खुलिसक्यो होइन। जुन मुलुकमा चाहिँ भनौँ न गाँजाको चाहिँ प्रतिबन्ध लगाएको थियो ती मुलुकले चाहिँ अब चाहिँ त्यसको चाहिँ औषधीय गुण पत्ता लगाएर खोलिसकेर उनीहरूले चाहिँ प्रयोग गर्न थालिसके। जहाँबाट जान्छ जसको संसारमा सबैभन्दा उत्कृष्ट किसिमको चाहिँ गाँजा यहाँ पाइन्छ भन्छन् होइन, त्यहाँ चाहिँ हामी अझै पनि उनीहरूको चाहिँ ऊ पर्खिरहेका छौँ, उनीहरूको आदेश पर्खिरहेको जस्तो छ होइन। सुन्दाखेरि चाहिँ गाँजालाई खुला गर्ने भन्ने कुरा चाहिँ कति व्यवहारिक होला नहोला भन्ने मान्छे एकछिन सोध्छन्, तर व्यवहारमा हेर्नु पऱ्यो भने यस्ता थुप्रै कुराहरू छन्। हाम्रो जडीबुटीको कुराहरू छ, त्यसलाई प्रशोधन गर्ने कुराहरूलाई चाहिँ ल्याउनु पऱ्यो। हाम्रो जडीबुटी अहिलेसम्म के छैन, अर्ध प्रशोधित नभइकन गएका छन् र उसमा गएका छन्। कमसेकम कम्तीमा अर्ध प्रशोधित गरेर मात्रै जाने खालको चाहिँ व्यवस्था गर्नु पऱ्यो। यी कुराहरू छन् नि। अब हामीले बजेटमा नआएको कुराले अर्थ चाहिँ मौद्रिक नीतिले सम्बोधन गर्छ भनिरहेका छौँ। हामी आशावादी छौँ मौद्रिक नीति त्यस अनुसार आओस्।
एमसिसी हो।
के छ भने यसको राजनीतिकरण भइसकेको हुनाले यसमा म के बोल्ने पक्षमा छैन, किनभने जो राजनीतिकरण नभएको अवस्था भएको मैले अलि व्याख्या गर्थेँ। अब यसमा दुई पक्ष भइसके होइन, विभिन्न राजनीतिकरण लियो यसले चाहिँ यसको चाहिँ आर्थिक कुरा भन्दा पनि राजनीतिक कुरामा प्रवेश गरिसकेको विषय भएको हुनाले मैले चाहिँ यसमा बोल्न चाहिनँ।
तपाईँको विषयमा व्यक्तिगत आफ्नो धारणा होला नि, के इस्यु आओस्।
होइन, मलाई दुईवटा कुरा लाग्यो। एउटा कुरा के लाग्यो भने यो सहयोग सबै राष्ट्रहरूले गरेका छन्, अरू राष्ट्रहरूले चाहिँ यो संसदको चाहिँ बाट चाहिँ पारित गर्नुपर्ने भन्ने कुरा नल्याउने, यो संसद पारित गर्नुपर्ने भन्ने चाहिँ दफा किन आयो भन्ने कुरामा चाहिँ म अन्यलमा छु होइन। अस्ति भर्खरै तपाईँले करिब 30 अर्ब जति चाहिँ एडिबीले हामीलाई दियो, त्यसमा सायद हामीले केही सोचेनौँ, सोच्नु पनि परेन, कसैले कुरा पनि गरेन। तर यो चाहिँ विषय चाहिँ यो मुद्दा किन बन्यो, किन संसदले पारित गर्नुपर्ने भन्ने एमसिसीले किन राख्यो, त्यो मैले बुझ्न सकेको छैन। अनि त्यो पारित भइहाल्दाखेरि के हुन्छ भन्ने कुरामा नि कसैले उ गर्न सकेका छैन। एक थरी एकदम आतङ्कित भएको छन् होइन, अमेरिकाले चाहिँ यहाँ आएर चाहिँ सैनिक परेड खेल्छ कि भनेर, अरू त्यस्तो केही पनि होइन भनेका छन्। केही होइन, परेड खेल्दैन भन्नेले पनि केही प्रश्न भनेको छैन होइन, परेड खेल्छ भन्नेले पनि के कारणले खेल्छ भन्ने भनेको छैन। यो अन्यलमै छ यो। र अब हामी व्यवसायी भएको हुनाले हामीले चाहिँ यस्ता विषयमा चाहिँ जुन जहाँ राजनीति प्रवेश गर्छ त्यस्ता विषयमा चाहिँ हामी चाहिँ बोल्नुभन्दा नबोल्नु बेस हो जस्तो मलाई लाग्छ।